अनि किन आउनुभयो त सिंहदरबारमा रित्तो गाग्री बोकेर?
केन्द्र सरकारले पनि काम गरोस्, केन्द्र सरकारले पनि काम गरोस् न भनेर
किन धाउनुभयो? दाउखोलाको पानी भए पुग्छ भने होइन तपाईँले, अनि किन चाहियो तपाईँलाई पानी?
पुगिरहेछ। आगामी वर्षहरूको लागि होइन, म मेरो कार्यकाल सकिएपछि होइन 50 वर्षको लागि मैले सोच्नुपर्छ क्या, अहिले फाउन्डेसन बनाउने हो, त्यसका लागि चाहिँ केन्द्र सरकारले पनि काम गरोस् न भनेर बेकामी केन्द्र सरकारलाई काम गरोस् न।
होइन तपाईँले भन्नुभएको थियो केन्द्रीय सरकार मलाई चाहिँदैन, मलाई जनताले साथ दिन्छ, श्रमदानबाट म पानी खुवाउँछु भने हो नि तपाईँले।
खुवाइरहेको छु, अझै खुवाइरहेको छु त।
अनि काठमाडौँ आएर फेरि गाई जात्रा देखाउनु पर्ने सिंहदरबारभित्र।
गाई जात्रा थिएन त्यो, उहाँहरूका ध्यानाकर्षण गराएको।
तपाईँले ज्ञापन पत्र बुझाएको भए भइहाल्थ्यो नि। प्रधानमन्त्रीलाई गाग्री उपहार दिनुपर्ने, गाग्री लिएर आउनुपर्ने कारण के?
खानेपानी मन्त्री खानेपानी
यो गाग्री तपाईँले किन ल्याउनु भयो भन्नुहोस् न?
यो होइन, यस्तै गाग्री थियो, सिलाबरे गाग्री थियो, लगेर गए।
है, किन ल्याउनु भयो त्यो गाग्री तपाईँले बोकेर? किन ल्याउनु भयो त भन्नुहोस् न जनतालाई।
यस्तो छ के अरे, केन्द्र सरकारको पनि काम हुनुपर्छ, स्थानीय सरकार होइन ले मात्रै सब थोक गरेर हुँदैन, केन्द्रले पनि गर्नुपर्छ, प्रदेशले पनि गर्नुपर्छ भन्ने एउटा दायित्वबोध गराउनुको लागि म चाहिँ आएको हो खासमा।
रित्तो गाग्री भनेको अशुभ होइन?
मलाई त त्यस्तो लाग्दैन,
त्यस्तै भयो सिंहदरबारमा।
खोइ को नि त
तपाईँ ठुलो तामझामका साथ आउनु भएको थियो, तर तपाईँलाई सुरक्षाकर्मीले निषेधै गरिदियो।
हो त। निषेध गरिनँ, म भित्र छिरेँ, मन्त्रीज्यूहरूलाई भेटेँ,
छिर्न पनि तपाईँलाई धेरै गाह्रो, धौधौ पर्यो।
किन दाउदाउ पर्छ र,
सिंहदरबारमा पुलिसहरूले रोके।
रोकेनन्, गाग्री चाहिँ लान दिएनन् भित्र। त्यो आदेश रहेछ गृह मन्त्रालयबाट होला, प्रहरी अब गृहकै उसमा चल्छ, अब गृहलाई प्रधानमन्त्रीले भन्नुभयो होला।
होइन, गाग्री लिएर तपाईँ किन आउनुभयो त? यसको पछाडिको रहस्य बताउनुहोस् त। यो गाग्री लिएर आउनुभयो होइन?
यो होइन, यस्तै यस्तै थियो, अघि प्रहरीले लगिसकेको थियो।
प्रहरीले लगिसक्यो गाग्री, छैन तपाईँसँग।
छैन।